नयाँ सरकार गठनको तयारीमा जुट्नुपर्ने दलहरू राष्ट्र प्रमुख बनाउन गलत अभ्यासमा। कान्तिपुर समाचारमा आज मुख्यमन्त्रीसम्मको भागबण्डा गर्न तम्सिए दलहरू। चुनाव लगत्तै मधेसमा नयाँ दलको तयारीमा पुराना र बागी नेताहरू। कोरोना भाइरस विरुद्ध बुस्टर डोजको दोस्रो मात्रा दिने तयारी। गुगल सर्च गरेर आफू खुसी औषधि सेवन गर्ने प्रवृत्तिले बढ्दो स्वास्थ्य समस्याबारे सहकर्मी कृपाल गौतमको विशेष रिपोर्ट। अनि अन्तर्राष्ट्रियमा भारतद्वारा चीनको बेइजिङसम्म मार हान्न सक्ने परमाणु अस्त्रको परीक्षण र खेलकुदमा प्रशिक्षकको राजीनामाले अन्यलमा परेको नेपाली क्रिकेट लगायतका समाचार।
नमस्कार, अब मुख्य समाचार। नयाँ सरकार गठनमा दलहरूबीच रस्साकस्सी, गठबन्धनमा पहिले को प्रधानमन्त्री र राष्ट्रपति कसलाई भन्नेमा किचलो, पर्ख र हेरको रणनीतिमा एमाले। शान्ति सम्झौताको 15 वर्ष भइसक्दा समेत द्वन्द्वकालका घटना राजनैतिक सौदाबाजीमै सीमित, सत्यनिरुपण र बेपत्ता आयोग दुवै परिणामविहीन। अर्थतन्त्रका बाह्य सूचकमा थप सुधार, आयातमा कडाई र रेमिट्यान्सको वृद्धिले शोधनान्तर स्थिति 20 अर्बले बचत, मूल्यवृद्धि पनि घट्दो। चीनसँगको बढ्दो सीमा विवादबीच भारतद्वारा लामो दुरीको मार हान्ने क्षमताको परमाणु बलिष्टिक क्षेप्यास्त्र परीक्षण, बेइजिङसम्म प्रहार गर्न सक्ने। र राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरको राजीनामा स्वीकृत, एक दिवसीय मान्यता जोगाउन सङ्घर्षरत क्रिकेट टिम फेरि प्रशिक्षकविहीन। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न चुनावको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै नयाँ सरकार र संसद आह्वानको गृह कार्य सुरु भएको छ। आयोगले पत्र बुझाएपछि अब 30 दिनभित्र संसद र दलहरूको संसदीय दल तथा 35 दिनभित्र प्रधानमन्त्री चयन भइसक्नुपर्नेछ। आयोगले अन्तिम परिणाम सहितको प्रतिवेदन मतदान भएको 26 दिनपछि राष्ट्रपति कार्यालय, सरकार र संसद सचिवालयलाई बुझाएको हो। पत्र पाएको संसद सचिवालयले आजदेखि निर्वाचित सदस्यहरूको विवरण हेर्ने र ज्येष्ठ सदस्य पहिचान गर्नेछ। सचिवालयबाट प्राप्त हुने विवरण बमोजिम राष्ट्रपतिले सबैभन्दा पाको उमेरका सदस्यलाई शपथ गराउने अनि ज्येष्ठ सदस्यबाट अन्य सदस्यको शपथ ग्रहण हुनेछ।
हामी निर्वाचन आयोगसँग समन्वय गरेर सम्पूर्ण सदस्यहरूको उमेर खुल्ने विवरण प्राप्त गर्छौँ। त्यसपछि त्यो काम सम्पन्न गर्छौँ र ज्येष्ठ सदस्यको लागि शपथ ग्रहणको लागि हामी तयारी गर्छौँ राष्ट्रपतिको कार्यालयसँग समन्वय गरेर। ज्येष्ठ सदस्यको शपथ सम्पन्न भइसकेपछि दलहरूबाट निर्वाचित भएका सम्पूर्ण सदस्यहरूको शपथ ग्रहण कार्यक्रम गराउनु पर्ने हुन्छ र त्यसको लागि हामी एउटा शपथ ग्रहण समारोह गर्छौँ।
निर्वाचित सदस्यहरूको शपथ पहिले कि सरकार गठन पहिले भन्नेमा बहसलाई दल र सरकारसँग समन्वय गरेर टुङ्गो लगाउने संसद सचिवालयको तयारी रहेको छ। प्रदेशसभा सदस्यको प्रतिवेदन भने पुष 2 गते आयोगका पदाधिकारीले सातै प्रदेशका प्रमुखलाई बुझाउनेछन्। आयोगले प्रतिनिधि सभाका प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 र प्रदेशसभातर्फ 330 र 220 सिटको नतिजा हिजो नै सार्वजनिक गरेको हो। सरकार गठनको गृह कार्यमा जुटेको सत्ता गठबन्धन दलमा प्रधानमन्त्री र राष्ट्रपतिको भागबण्डा पेचिलो बन्दै गएको छ। कुनै पनि दलको एकल बहुमत नआएकाले सरकार गठनमा दुई वा त्यसभन्दा बढी दल मिल्नै पर्ने हुन्छ। फेरि पनि सत्ता सहकार्यको तयारीमा रहेका सत्तारूढ दलहरूमा शक्ति बाँडफाँडको विषय भने पेचिलो बनेको छ। गठबन्धन दलमा कंग्रेस र माओवादी केन्द्रबीच को पहिला प्रधानमन्त्री र राष्ट्रपति कसलाई बनाउने भन्नेमा मुख्य विवाद रहेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पहिला प्रधानमन्त्री मागेपछि कंग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति दल बाहिरबाट बनाउने कसरत थालेका छन्।
जहाँसम्म राष्ट्रपतिको कुरा हो, राष्ट्रपति सम्मानित पद भएको हुनाले, मर्यादित पद भएको हुनाले यसमा चाहिँ हामी सर्वसम्मति खोज्न चाहन्छौँ।
बाहिरबाट पनि आउन सक्छ, दलबाट बाहिर पनि आउन सक्ने सम्भावना देख्नु भएको छ?
अब सबै दलको सहमति यसमा खोज्नुपर्छ, सम्मानित व्यक्तिलाई यो जिम्मेवारी दिनुपर्छ।
दोस्रो ठूलो दल नेकपा एमाले भने पर्ख र हेरको अवस्थामा रहेको छ। गठबन्धनमा विवाद बढाउने र आफ्नो नेतृत्वमा सरकार बनाउने उपाय खोजिरहेको एमाले माओवादीसँग पनि छलफल बढाउँदै गएको छ।
कसैले पनि सरकार बनाउन नसक्ने अवस्था भयो। अहिले गठबन्धन पनि उहाँहरूले गठबन्धन छ, हामी चाहिँ गठबन्धनलाई नै कायम गरेर अगाडि बढ्छौँ भनेर भनिराखेको स्थिति छ। उहाँहरू आफ्नो जोडघटाउको हिसाबले उहाँहरू असफल हुनुभयो भनेदेखि देशको जिम्मा लिन त एमाले तयार छ।
पटक पटक अनौपचारिक छलफल गर्दा पनि प्रधानमन्त्री र राष्ट्रपतिमा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री देउवाले गठबन्धनको बैठक बोलाउने तयारी समेत गरेका छन्।
सरकार गठनको बाटो खुलेसँगै अब सबैको चासो कसले सरकार बनाउला र साझेदार दलबीच कसरी शक्ति बाँडफाट होला भन्नेमा छ। नयाँ सरकार बनाउने कसरत थालेका अहिलेका सत्ता गठबन्धन दलले प्रधानमन्त्री आलो पालो चलाउने तर राष्ट्रपति र सभामुख पद 5 वर्षका लागि लेनदेन गर्ने गरी छलफल थालेका छन्। 7 प्रदेशमध्ये कहाँ कसलाई मुख्यमन्त्री बनाउने भन्ने विषय पनि दलका लागि उत्तिकै प्राथमिकतामा देखिन्छ।
सरकार गठनको बाटो खुले पनि अहिले कुनै दलको स्पष्ट बहुमत छैन। अब 35 दिनभित्र प्रधानमन्त्री चयन भने भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अहिलेका सत्तारूढ दलहरूको ध्यान भने गठबन्धन बनाउनेमै केन्द्रित छ। राष्ट्रपति, प्रधानमन्त्री र सभामुख तथा मुख्यमन्त्रीको भागबण्डा केन्द्रमा देखिन्छ। आफ्नो नेतृत्वमा सरकार गठनको पहल गरिरहेको संसदको मुख्य दल नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा आफै प्रधानमन्त्री बन्न चाहन्छन्, तर काङ्ग्रेसले राष्ट्रपति पद पनि आफूसँगै राख्न खोजिरहेको छ। प्रधानमन्त्री आलोपालो गर्नु परे दोस्रो कार्यकाल मात्रै माओवादी केन्द्रलाई दिने पक्षमा काङ्ग्रेस छ।
प्रधानमन्त्री स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले पाउनुपर्दछ भन्ने कुरामा दुविधा राख्नुपर्ने म अवस्था देख्दिनँ। त्यस्तै गरेर राष्ट्रपति पनि त्यतिकै महत्त्वपूर्ण पद हो, त्यसमा पनि अवश्य पनि नेपाली काङ्ग्रेसको दाबी रहन्छ।
अहिले सत्ता गठबन्धनको मुख्य घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि प्रधानमन्त्रीका आकांक्षी हुन्। सरकारको आधा कार्यकाल पहिले लिने, बरु राष्ट्रपतिको दाबी नगर्ने रणनीति बनाइरहेको दाहाल निकटस्थहरू बताउँछन्। प्रधानमन्त्री नपाए राष्ट्रपतिमा अडान राख्ने माओवादी चाहना छ। सभामुख र उपराष्ट्रपति माओवादीको भागमा पर्न सक्छ। प्रदेशतर्फ कर्णाली नछाड्ने र अर्को एउटा पनि लिने माओवादीको दाउ छ। त्यसबारे दाहालले आन्तरिक छलफल पनि गरेका छन्।
राष्ट्र प्रमुख भनौँ, सभामुख के भन्छ, राष्ट्रपति, उपराष्ट्रपति। झन् हाम्रोमा त के छ भने राष्ट्रपति यदि महिला हो भने पुरुषको छ नि त्यहाँ त त्यो हो। त्यसै गरी सभामुखमा छ हो। त्यसैले यो समग्रको बारेमा चाहिँ यो राजनीतिक पार्टीहरूले एउटा चाहिँ प्याकेज भन्छौँ नि हामी, प्याकेजमा गर्नुपर्छ केही।
एकीकृत समाजवादीले कुनै एउटा प्रदेशको मुख्यमन्त्री सहित दुई प्रदेश प्रमुख, उपसभामुख र सङ्घमा केही मन्त्रालयलाई न्यूनतम आधार बनाउँदैछ। तर अहिलेको जनमतले आफूहरू खास माग गर्ने ठाउँमा नभएको समाजवादीका नेताहरू बताउँछन्।
समन्वयकारी भूमिका एउटा, उचित सल्लाह दिने हिसाबले भूमिका अर्को, यो हिसाबले चाहिँ नि हाम्रो भूमिका इमान्दारितापूर्वक हामी गर्छौँ। सहमतिमा हामीले के कुरा प्राप्त गर्छौँ त्यसलाई हामी स्वीकार्छौँ पनि, तर हामीलाई यो भएन भनेदेखि चाहिँ हामी गठबन्धनमै बस्दैनौँ, यो कुरा हुन सक्दैन र हामी भन्दैनौँ। हामी यो पद पाएनौँ भनेर भने सरकारमा बस्दैनौँ, यो यसरी हामी भन्दैनौँ।
यी तीन बाहेकका लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पनि सत्तामा हिस्सेदारी खोजिरहेका छन्। सरकार गठनमा समर्थन गर्ने अन्य दललाई समेत भाग पुर्याउनु पर्नेछ। त्यसमाथि फागुनमा मात्रै खाली हुने राष्ट्रपति र उपराष्ट्रपतिको तानातानकै कारण गैर राजनैतिक व्यक्तिलाई अघि सार्ने सम्मका खेल भइरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, नयाँ सरकार गठनको प्रक्रियालाई चाँडो टुङ्ग्याउन दलहरूले के गर्नु पर्ला?
जनताको आवाज।
संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर बनाउने हो भने दिगो पनि हुन्छ र छिटो पनि।
अब गठबन्धन गरेर हुन्छ कि कसरी हुन्छ, छिटोभन्दा छिटो कार्यान्वयन गर्नु।
सबै दलहरूले पहिले आन्तरिक दलहरूसँगको छलफल गर्नुपर्ने हुन्छ। आन्तरिक दल छलफलमा बढीभन्दा बढी दलहरूले जोड दिनुपर्छ।
साना दलहरूलाई लिएर सरकार अगाडि बढाउनु पर्छ।
जनादेशको पालना गरी छिटोभन्दा छिटो नयाँ सरकार चाहिँ गठन गर्नु।
दलहरू मिलेर चाहिँ व्यापक रूपमा छलफल गर्नु पर्यो।
कसरी दलहरू मिलेर गठबन्धन गरिदिए, त्यसरी नै सत्ता चलाउनु पर्यो।
पार्टीमा जितेर गए तापनि तर एक भएर काम गर्नु पर्यो।
परामर्श सहयोग लिएर, सुझाव लिएर
नेताहरूले आफ्नो स्वार्थ छोडेर देश र जनताको लागि हित हुने कामहरू गर्नु पर्यो।
पाँचवटा गठबन्धन मिलेर देशलाई निकास दिनुपर्छ जस्तो मलाई लाग्छ।
सरकार बनाउन अब युवाहरूलाई अगाडि सार्नुपर्छ।
एजेन्डा मिल्ने दलहरू मिलेर सरकार बनाउनुपर्छ।
चाँडो मिलेर सरकारहरू गठन गर्नुपर्ने भयो।
छिटोभन्दा छिटो सरकार गठनको प्रक्रिया अगाडि बढाउनु पर्दछ।
के गरेर त अब बहुमतकै आधारमा अगुवाई गर्नुपर्छ।
पार्टीको उच्चतर नेतृत्वले बार्गेनिङ गर्न छोड्नु पर्यो।
प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सकिए लगतै मधेसमा नयाँ राजनैतिक ध्रुवीकरण बन्ने देखिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले सद्भावना पार्टी बिउत्याउने परामर्श थालेका छन् भने काङ्ग्रेस छाडेका अमरेश कुमार सिंह र एमाले छाडेका प्रभु शाहले पनि बेग्लै पार्टी गठनको तयारी गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले नयाँ राजनीतिक दल बनाउने योजनाबारे नजिकका नेता कार्यकर्तासँग परामर्श थालेका छन्। तत्कालीन सद्भावना पार्टीका सहकर्मीहरूसँग उनले लोकतान्त्रिक समाजवादी पार्टी छाडेर सद्भावनालाई नयाँ तरिकाबाट जीवित पार्ने बारे छलफल गरेका हुन्। मङ्सिर 4 को चुनावमा सर्लाही 2बाट पराजित महतोले लोकसभामा वर्चस्व घट्ने आकलन गरेर आफ्नै नेतृत्वमा सद्भावना पार्टीलाई बिउताउने गृह कार्य थालेका हुन्। लोकसभाले थ्रेसहोल्ड समेत कटाउन नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि बढिरहेको बेला उनले सद्भावना पृष्ठभूमि भएका नेताहरूसँग छलफल थालेका हुन्।
के मधेशवाद की यात्रा में पार्टी का नाम को दर्जनों बार नाम बदलते देखा है, परंतु हमारी अभीष्ट नहीं बदली है, हमारा लक्ष्य नहीं बदला है। सत्ता के खेल में मधेश की शक्तियां बदनाम होंगी और इसके बाद एक नया रास्ता बनेगा। हम लोग तो सड़क के आदमी हैं, सड़क पर आएंगे और सड़क पर आएंगे, एकीकृत आंदोलन करेंगे।
महतोले मधेसका जिल्ला दौडा गरेर पुराना नेता कार्यकर्तालाई भेट्ने योजना बनाएका छन्। हाल सर्लाहीमै रहेका उनले सरकार गठन भएपछि नयाँ धारणासहित प्रस्तुत हुने बताए। पार्टी गठनको रणनीतिबारे भने उनले बोल्न चाहेनन्। लोकसभाका अध्यक्ष महन्त ठाकुरले एकलौटी निर्णय गरेको, समानुपातिक सूचीमा आफूले सिफारिस गरेका व्यक्तिलाई नराखेको भन्दै महतोले कार्यकर्तामाझ असन्तुष्टि व्यक्त गरेका छन्। संसदीय गतिविधिमा लाग्नुपर्ने नभएकाले अब मधेसका जिल्लामा संगठन विस्तारमा केन्द्रित हुने उनले निकटका नेतालाई बताएका छन्। पन्जा छाप चिन्ह भएको नेपाल सद्भावना पार्टी अहिले निर्वाचन आयोगमा दर्ता छ। उक्त दल महतोले आफ्ना कार्यकर्ताको नाममा दर्ता गराई छाडेका छन्। सोही नाम र चुनाव चिन्हलाई प्रयोग गर्ने गरी महतो अघि बढेका छन्। 2074 वैशाख 8 गते मधेसमा क्रियाशील 6 दल राष्ट्रिय जनता पार्टी नामक दलका रूपमा संगठित भएका छन्। 2047 सालमा गजेन्द्र नारायण सिंहले सद्भावना पार्टीको स्थापना गरेका थिए। उनको अवसानपछि सद्भावनाको नाममा धेरैवटा राजनैतिक दल खुले र अहिले अस्तित्वविहीन भएका छन्। गजेन्द्र नारायण सिंहको राजनैतिक लिगेसी बोक्ने कुनै दल र नेता नभएको अवस्थामा महतोले पन्जा छापलाई चिनाउन मधेसमा धेरै मेहनत गर्न नपर्ने आकलन गरेका छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसबाट टिकट नपाएर सर्लाहीमा विद्रोही उम्मेद्वार बनेका अमरेश कुमार सिंह र नेकपा एमालेबाट बागी उम्मेदवारी दिएर जितेका प्रभु शाहले पनि नयाँ पार्टी बनाउने बारे छलफल सुरु गरेका छन्।
बृहत शान्ति सम्झौताको 15 वर्ष भइसक्दा समेत द्वन्द्वकालका घटना छानबिन गरी न्याय निरूपण गर्न गठित सत्यनिरुपण र बेपत्ता आयोग दुवै परिणामविहीन छन्। दुवै आयोगका म्याद चौथो पटक थपिए। सत्य खोज्ने र पीडितलाई न्याय दिने सवालमा कङ्ग्रेस, माओवादी तथा एमाले तिनै दलको नेतृत्वमा बनेका सरकारले चासो दिएनन्। तर सरकार गठनको जोड घटाउ चलिरहेका बेला सरकारले भने गम्भीर प्रकृतिका फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले छिनभरमै अध्यादेश ल्याएको छ।
सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 63,718 गुनासा छन् भने बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा 3,288 उजुरी परेका छन्। सत्यनिरूपणले केही गुनासोको प्रारम्भिक अध्ययन र बेपत्ता आयोगले परिचय पत्र वितरणको काम गरे बाहेक पीडितलाई न्याय दिने सन्दर्भमा केही प्रगति भएको छैन। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने सवालमा सबैको एकमत भनिए पनि कानुनी व्यवस्थामा सुधार, विज्ञहरूको सेवा लिने व्यवस्था, राजनीतिक दल र सुरक्षा निकायबाट सहयोग एवं आवश्यक स्रोत साधन र पर्याप्त जनशक्ति उपलब्ध गराउन आयोगहरूले पटक पटक ध्यानाकर्षण नगराएका पनि होइनन्, तर राजनीतिक दल गम्भीर बनेका छैनन्।
भनौँ त्यतिखेर भनौँ माओवादीको चाहिँ सरकार पनि गठन भयो, एमालेको सरकार पनि गठन भयो, नेपाली काङ्ग्रेसको सरकार पनि गठन भयो। सबैले हामी गर्छौँ गर्छौँ र तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुहुन्छ, तर कसैबाट चाहिँ भनौँ नि व्यवहारमा चाहिँ त्यो प्रकारको सहयोग प्राप्त हुँदैन।
आयोग तथा सरोकारवालाहरूको माग र अन्तर्राष्ट्रिय क्षेत्रको चासोका बावजुद पनि कानुन संशोधनका लागि दलहरूले तदारुकता देखाएका छैनन्। यसले एकातर्फ दुवै आयोगप्रतिको विश्वसनीयतामै शङ्का बढेको छ भने पीडितलाई न्यायको अनुभूति गराउने भन्दा पनि राजनीतिक सौदाबाजीको विषय बनाउनुले द्वन्द्वकालका घटना गिजोलिरहेको छ।
15 वर्ष अगाडि भएको शान्ति सम्झौता, त्यो शान्ति सम्झौताका पक्षधरहरू अहिले माइनोरिटीमा पर्ने स्थिति पनि देखिँदैछ बिस्तारै। नयाँ आउने राजनीतिक दलहरूलाई यो शान्ति सम्झौतासँग धेरै लेनादेना छैन।
2072मा सर्वोच्च अदालतले राजनीतिक आवरणमा आपराधिक कार्यको उन्मुक्ति हुँदैन भनेर आदेश जारी गरेको थियो। त्यसपछि 2052 फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्मका गैरन्यायिक हत्या, अपहरण, बलात्कार र यातनाका घटनालाई छानबिन गरी न्याय निरूपण गर्ने बाटो खुल्यो। द्वन्द्वकालीन घटनाका पीडितलाई 15 वर्षसम्म न्याय दिन व्यवस्था गरेको सरकारले यतिखेर राज्य शक्तिको दुरुपयोग गरी विवादास्पद अध्यादेश ल्याएको जानकार बताउँछन्।
शान्ति सुरक्षामा चाहिँ तपाईँको ठुलो चाहिँ भनौँ गिरावट आउनेवाला छ। त्यसले चाहिँ अराजकतालाई जन्म दिन्छ, होइन। फेरि के भन्दाखेरि तपाईँको त्यो 3 सिट जो उहाँहरूले आफ्नो अहिले सरकार गठनलाई प्रयोग गरेर कति दिनसम्म उहाँ त्यहाँ बस्छ, उहाँहरूको स्वार्थ पुरा हुँदासम्म उहाँहरू त्यहाँ बस्ने हो, किन स्वतन्त्र पार्टी छ त्यो, होइन। भोलिको दिन उहाँहरूले चाहेअनुसार नहुने बित्तिकै त्यहाँबाट निस्किन्छन् उनीहरू। त्यसले गर्दाखेरि तपाईँको चाहिँ एकदमै निहित व्यक्तिगत स्वार्थमा, होइन, उहाँहरूले बडो गलत काम गरिरहनु भएको छ।
तत्कालीन सरकार र द्वन्द्वरत माओवादी बीचको विस्तृत शान्ति सम्झौतामा द्वन्द्वमा बेपत्ता पारिएका व्यक्तिको स्थिति 2 महिनाभित्र सार्वजनिक गर्ने सहमति भएको थियो। तर तत्कालीन सत्तापक्ष र द्वन्द्वरत माओवादीले नै सरकारको नेतृत्व गर्दा समेत द्वन्द्वका पीडितलाई न्याय दिलाउने चासो देखिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। सरकारले 55 वर्ष कटेका, अग्रपंक्तिमा खटिने तथा उच्च जोखिममा रहेकालाई बुस्टर डोजको दोस्रो मात्रा दिने भएको छ। विश्व स्वास्थ्य संगठनको विज्ञ सल्लाहकार समूहले बुस्टर डोजको दोस्रो मात्रा दिन सुझाव दिएपछि राष्ट्रिय खोप सल्लाहकार समितिले सरकारलाई सिफारिस गरेको हो। सरकारले उच्च जोखिममा रहेका र अग्रपंक्तिमा खटिनेलाई पहिलो प्राथमिकता दिने नीति कायम राखेको छ। बुस्टर डोजको दोस्रो मात्रा लगाउन पहिलो मात्रा लगाएको 3 महिना पूरा भएको हुनुपर्नेछ। अब औषधि व्यवस्था विभागले आयातको अनुमति दिन साथ सरकारले खोप ल्याउनेछ। कोभ्याक्स मार्फत खोप ल्याउने तयारी भइरहेको स्वास्थ्य सेवा विभागले जनाएको छ।
चाहिँ स्वीकृति प्राप्त भइसक्यो। अहिलेलाई चाहिँ हामी नयाँ खोप ल्याउने प्रक्रियामा छौँ। पहिला हामीसँग उपलब्ध भएको केही मात्रा खोपलाई पनि हामीले त्यसमा प्रयोग गऱ्यौँ, तर अब त्यस्तो खोप चाहिँ बाँकी नरहेको हुनाले अब नयाँ आउने खोपलाई हामी चाहिँ त्यसका लागि प्रयोग गर्छौँ। दोस्रो, यो बुस्टरको लागि नै प्रयोग हुने खोप ल्याउँछौँ हामी। नयाँ भेरिएन्टलाई पनि सम्बोधन गर्ने, पहिलाको भन्दा बढी चाहिँ सुरक्षा प्रदान गर्ने भन्ने किसिमको चाहिँ प्राविधिक सल्लाह प्राप्त भएकोले राष्ट्रिय खोप सल्लाहकार समितिले पनि त्यो खोप लाउनको लागि सिफारिस गर्यो, ल्याउनको लागि, र नेपाल सरकारले पनि त्यसमा चाहिँ सहमति दिएको छ।
नेपालले अहिलेसम्म कोभिड विरुद्धको 6,17,76,000 डोजभन्दा बढी खोप ल्याएको छ। त्यसमध्ये 5 करोड 35 लाख प्रयोग भइसकेको छ। अब 49.5 लाख खोप मौजदात छ। अहिलेसम्म कुल जनसङ्ख्याको 79.5%ले एक मात्रा, 76.5%ले पूर्ण मात्रा र करिब 79,73,000ले अतिरिक्त मात्रा खोप लगाएका छन्। सूचना प्रविधिको सहज पहुँचसँगै इन्टरनेटमा सर्च गरेर आफै रोग पहिचान गर्दै औषधि खाने चलन आजकल बढ्दै गएको छ। तर यसो गर्दा रोग निको हुनुभन्दा पनि थप जटिलता निम्त्याउने जोखिम रहेको चिकित्सक बताउँछन्।
काठमाडौँमा अध्ययनरत धनुषाका प्रियांशु कर्णलाई केही दिनअघि ज्वरो आयो। इन्टरनेटमा लक्षणका बारेमा सर्च गरे र त्यहाँ भनिए अनुसारको औषधि सेवन गर्न सुरु गरे, तर निको नभएपछि मात्र अस्पताल पुगे।
खासै त्यस्तो ज्वरो आएको छैन भनेर मैले नेटमा सर्च गरेँ अनि त्यहाँबाट त्यहीँ छेउमा औषधि पसलबाट औषधि ल्याएर खाएँ अनि अलि निको भएको थियो। तर पछि झन्न मेरो ज्वरो बढेको थियो अनि त्यसपछि म आज यो अस्पतालमा आएको छु।
इन्टरनेटको पहुँच सहज भएसँगै बिरामी हुने बित्तिकै गुगल सर्च गरेर आफ्नो लक्षणसँग मिल्दोजुल्दो उपचार खोज्ने चलन बढ्दो छ।
हस्पिटल चाहिँ गइँदैन, पहिला गुगलमा सर्च गरेर मात्रै हस्पिटल गइन्छ। डर लागेर चाहिँ हस्पिटल जाने चाहिँ धेरै हो मेरो केसमा चाहिँ भनौँ न।
चिकित्सकका अनुसार दैनिक अस्पताल आउने मध्ये 5% सम्मले आफ्नो रोगका बारेमा गुगल वा अन्य माध्यमबाट इन्टरनेटमा सर्च गरेर आफै उपचार गर्ने गरेको पाइएको छ। त्यति मात्र नभएर चिकित्सकीय परामर्श बिना नै विभिन्न परीक्षण समेत गर्ने गरेका छन्। थप समस्या देखिएपछि वा निको नभएपछि मात्र उनीहरू अस्पताल आउने गर्छन्।
सरसर्ती ओपिडीमा आउने बिरामीलाई हेर्ने हो भने 100मा 3देखि 5% बिरामीहरू चाहिँ आफै इन्टरनेटहरू हेरेर, इन्टरनेटमा हेरेर मलाई यो रोग भएको हो कि भन्ने खालको शङ्का लिएर या कतिपय अवस्थामा चाहिँ आफै पनि यो रोग भएको होला, औषधि खाएर पहिले हेरौँला भनेर मेडिकलबाट गएर औषधि खाएर आएका व्यक्तिहरू पनि देखिन्छन् हैन अहिले चाहिँ।
समयमै अस्पताल नआउँदा र यसरी इन्टरनेट मार्फत रोगको लक्षण मिलेकै आधारमा उपचार थाल्दा यसले थप समस्या निम्तन सक्ने चिकित्सक बताउँछन्। कतिपयले जटिल रोगका लागि पनि सामान्य औषधि सेवन गर्ने र सामान्य रोगको जटिल उपचार गर्ने गरेको चिकित्सक बताउँछन्।
एउटा चाहिँ औषधिले गर्दाखेरि साइड इफेक्ट पनि भइरहेको छ, अर्को चाहिँ त्यो जटिल रोगलाई चाहिँ जुन पहिल्यै नै हामीले चाहिँ इभ्यालुएट गरेर रोग पत्ता लगाएर त्यसको सठिक उपचार जुन सुरु गर्नुपर्ने हो त्यसमा ढिलाइ भएर एउटा अलिकता अन्तिम चरणमा लेट स्टेजमा चाहिँ बिरामीहरू आएर त्यसपछि उपचारले पनि फाइदा गर्न नसक्ने अवस्थाहरू पनि हामीले देखेका छौँ।
प्रविधिको प्रयोग गर्नु राम्रो हो, यसबाट धेरै चिजको ज्ञान पनि पाइन्छ। तर आफ्नो स्वास्थ्यका बारेमा पूर्ण रूपमा इन्टरनेटको भर पर्दा कहिलेकाहीँ नसोचेको खतराको पनि सामना गर्नुपर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, डाक्टरको सल्लाह नलिई गुगल गरेर औषधि सेवन गर्ने प्रवृत्ति किन बढेको होला? ए सचेतनाको कमी, बी खर्चिलो उपचार र सी प्रविधिको गलत प्रयोग। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। शिक्षासँगै समग्र देशको राजनीतिलाई सुधार गर्न विद्यार्थीको सामूहिक आवाज प्रभावकारी मानिँदै आएको छ। क्याम्पस तहमा स्वतन्त्र विद्यार्थी युनियन मार्फत विद्यार्थीले संगठित आवाज उठाउने प्रचलन पञ्चायतकालदेखिकै हो। तर हरेक 2 वर्षमा हुने सोभियुको निर्वाचन 13 वर्षदेखि हुन नसक्दा विद्यार्थी संगठनका गतिविधि छायामा परेका छन्। देशमा आम निर्वाचन सकिएसँगै अब सोभियुको निर्वाचन पनि तत्कालै गर्न विद्यार्थी संघ संगठनले त्रिभुवन विश्वविद्यालयलाई दबाव दिन थालेका छन्।
त्रिभुवन विश्वविद्यालयले विद्यार्थीको हकहितका लागि स्वतन्त्र विद्यार्थी युनियन गठन गर्छ। प्रत्येक 2 वर्षमा चुनावको माध्यमबाट युनियनको नयाँ नेतृत्व चयन गर्ने चलन छ। तर विद्यार्थी संगठनको असहमतिका कारण 13 वर्षदेखि सोभिउको नयाँ नेतृत्व छानिएको छैन। 2065 सालसम्म प्रत्यक्ष प्रणाली मार्फत सोभिउ निर्वाचन गर्दै आएको विश्वविद्यालयले 2073 सालमा मिश्रित प्रणाली मार्फत चुनाव गराएको थियो। त्यसबेला केही विद्यार्थी संगठनले असहमति राखेका थिए। त्यही कारण त्रिवी अन्तर्गतका 62 आङ्गिक क्याम्पसमध्ये 26 वटामा मात्र चुनाव भएको थियो। लामो समयसम्म सोभिउको चुनाव नहुँदा विद्यार्थीका हक अधिकार ओझेलमा परेको भन्दै प्रमुख विद्यार्थी सङ्घ सङ्गठनले आगामी फागुन 14 गते निर्वाचन गर्न माग गरेका छन्।
विद्यार्थी र तपाईँको प्रशासनमा, विद्यार्थी र विश्वविद्यालयका पदाधिकारीहरूमा जुन खाडल सिर्जना भएको छ र त्यो खाडल पूर्ति गर्नको निम्ति पनि देशैभरिका तपाईँको विश्वविद्यालय, तपाईँको स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा स्वतन्त्र विद्यार्थीको चुनाव र तपाईँको काउन्सिलको चुनाव हुनु अत्यन्त आवश्यक छ।
केही विद्यार्थी सङ्घ सङ्गठनहरूको अनिच्छाको कारणले गर्दा सोभियु निर्वाचन हुन सकेन। अब हामी स्वतन्त्र विद्यार्थीको निर्वाचन फागुन 14 गते कुनै पनि हालतमा सम्पन्न गराउने गरी अनेराज सोभियुले नेतृत्वदायी भूमिका खेलेर अगाडि बढिरहेको छ।
अङ्कगणितमा आफ्नो सङ्गठन कमजोर भन्ने देखा पर्ने बित्तिकै ताला बोकेर जाने जे खालको कल्चर भयो, त्यसो कारणले सोभियु निर्वाचन हुन सकेन लामो समयसम्म। तर आजका दिनमा आउँदाखेरि नेपालको राजनीतिमा राजनीतिक दलहरूले यो निर्वाचनसम्म आउँदाखेरि जे भोगे र पार्टीहरूमा उत्तराधिकारी निर्माणको जे सङ्कट देखा परेको छ, यो स्थितिमा बाध्यता छ।
त्यसो त सोभिउ निर्वाचन गराउन विश्वविद्यालय पनि सकारात्मक छ। विश्वविद्यालयले फागुन 14 गते सोभिउ निर्वाचन गर्ने कार्यतालिका नै राखेको छ। तर विद्यार्थी सङ्घ सङ्गठन र सरकारसँग परामर्श गरेर मात्र घोषणा गर्ने उसको तयारी छ।
नेपाल सरकारले थोरै हामीलाई एस्योर गर्नु पर्यो कि विश्वविद्यालयले निर्वाचन गरोस् र नेतृत्व विकास गरोस् अनि विश्वविद्यालयको नीति निर्माण र कार्यान्वयनमा विद्यार्थीहरूको भूमिका रहोस् भन्ने चाहना राख्न जरुरी पनि छ। हामीले मात्रै चाहेर, विश्वविद्यालयले मात्रै चाहेर, पदाधिकारीहरूले मात्रै चाहेर पनि निर्वाचन सम्पन्न गाह्रो हुन्छ र स्टेक होल्डर विद्यार्थी सङ्गठनहरूको बिचमा पनि आन्तरिक छलफल भएर उहाँहरू बिचमा पनि एक खालको समझदारी हुन जरुरी छ।
आधिकारिक संगठन सोभिउ नहुँदा हरेक क्याम्पसमा पार्टी निकटका विद्यार्थी संगठन हाबी हुने गरेका छन्। यसले क्याम्पस व्यवस्थापनले गरेको निर्णय कार्यान्वयनमा समस्या हुने मात्र होइन, विद्यार्थी संगठनहरूको नेतृत्व विकासमा समेत असर परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा नारायण किलम्बु र अवतार राई, काठमाडौँ।
पछिल्ला 2 महिनामा अर्थतन्त्रका बाह्य सूचकमा लगातार सुधार देखिएको छ। 14 महिनापछि गत असोजमा शोधनान्तर स्थितिमा आएको सुधार कार्तिक महिनामा पनि कायम छ। मुलुकबाट बाहिरिने रकमको तुलनामा भित्रिने रकम बढी भएसँगै कार्तिकमा पुनः शोधनान्तर स्थिति बचतमा देखिएको हो। शोधनान्तर स्थिति 20 अर्ब 3 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 50 अर्ब 38 करोडले घाटामा थियो। आयातमा आएको कमी र रेमिट्यान्समा आएको वृद्धिका कारण शोधनान्तर स्थिति बचतमा गएको हो। विदेशी विनिमय सञ्चित गत असारमा 12 खर्ब 15 अर्ब रहेकोमा अहिलेसम्म 2.5% वृद्धि भएर 12 खर्ब 46 अर्ब पुगेको छ। रेमिट्यान्स 20.4% वृद्धि भई 3 खर्ब 78 अर्ब 4 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 7% घटेको थियो। मूल्यवृद्धि गत असोजमा 8.50 रहेकोमा अहिले केही घटेर 8.08 रहेको छ। केही सूचकमा सुधार देखिँदा पनि विदेश पढ्न जानेहरूबाट बाहिरिने रकम भने निरन्तर बढ्दै गएको देखिएको छ। गत असोजमा 17 अर्ब 89 करोड बाहिरिएकोमा कार्तिकसम्ममा यस्तो खर्च 22 अर्ब 61 करोड पुगेको छ। घाँस, बाँस र कपास जत्तिकै अति आवश्यक बन्दै गएको इन्टरनेटमा हरेक नेपाली ठगिने गरेको अध्ययनले देखाएको छ। उपभोक्ता अधिकारको क्षेत्रमा काम गर्ने संस्थाले गरेको अध्ययनमा हरेक इन्टरनेटका उपभोक्ता मूल्य र गुणस्तरमा ठगिने गरेको देखिएको छ। उपभोक्ता आकर्षित गर्न इन्टरनेट सेवा प्रदायक कम्पनीहरूबीच स्पिडको होड चले पनि उपभोक्ताले त्यो पाउन सकेका छैनन्।
कुनै न कुनै किसिमले हरेक उपभोक्तै ठगिएको छ यो मोबाइल डाटा इन्टरनेट सेवामा। यो त्यसको रेसियो फरक होला, मात्रा फरक होला र जुन सर्भिस दिनुपर्ने हो 24 our service भनेको छ ऐनमा, कानुनमा 24 our service भनेको धेरै अधिकांशले दिएको छैन। सिरियसनेस, यसको सिरियसनेसको ग्राभिटी लले एड्रेस गर्नु पर्यो, स्टेटले, राज्यले पहिले।
अध्ययनले नै हरेक नेपाली कुनै न कुनै रूपमा इन्टरनेटमा ठगिएको देखाए पनि नियामक दूरसञ्चार प्राधिकरणले त्यसलाई अस्वीकार गरेको छ।
इन्टरनेट सेवामा पनि अहिले दिन प्रतिदिन ग्राहकहरूको माग पनि बढ्दै गएको हो। त्यही अनुसारको गुणस्तरहरूको पनि वृद्धि हुँदै गएको छ। पहिला 5 एमबिपिएस 10 एमबिपिएस दिने, त्यही पैसामा दिने संस्थाहरूले अहिले 50 एमबिपिएसभन्दा पनि बढी चाहिँ दिइरहेको छ भनिसकेपछि ग्राहकहरू ठगेको भन्ने त अवस्थै आउँदैन।
अहिले नेपालमा फिक्स ब्रोडब्यान्ड प्रयोगकर्ता 24% र मोबाइल ब्रोडब्यान्ड प्रयोगकर्ता 76% छन्।
खेलकुद समाचार।
राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानसँगको असमझदारीपछि केही दिन अघि भारत गएका प्रभाकरले उतैबाट राजीनामा पठाएका हुन्। विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबिया भ्रमणमा राष्ट्रिय टिम जितविहीन भएपछि क्यान र प्रभाकर बीच दूरी बढेको हो। प्रभाकरले राजीनामा दिएसँगै एकदिवसीय मान्यता जोगाउन सङ्घर्षरत नेपाली टिम फेरि प्रशिक्षकविहीन भएको छ।
भारतका पूर्व खेलाडी मनोज प्रभाकरको नेपाल बसाई 4 महिना पनि भएन। पुबुदु दासानायकेले छोडेपछि क्यानले साउन 23 गते प्रभाकरलाई नियुक्ति दिएको थियो। आए लगतै उनले एक दिवसीय मान्यता जोगाउने अभिव्यक्ति दिएका थिए। उनकै प्रशिक्षणमा नेपालले केन्यासँगको 5 खेलको टी20 सिरिज 3-2ले जित्दा 3 खेलको वान डे क्लिन स्वीप गरेको थियो। टी20 विश्वकप खेलेको युएई विरुद्ध घरेलु मैदानमा नेपालले 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज पनि 2-1ले जित्यो। तर 4 महिना नबित्दै उनी खेलाडीले नरुचाइएका प्रशिक्षक बन्न पुगे, जसको असर नेपालको नामिबिया भ्रमणमा देखियो।
टिम पनि सेटिस्फाई थिएन प्लेयरहरू, टिम म्यानेजमेन्ट पनि सेटिस्फाई थिएन, सेलेक्सन कमिटी पनि सेटिस्फाई थिएन, उहाँले चाहिँ सल्लाह लिइरहनु भएको थिएन भन्ने किसिमको कुराहरू हामीलाई आइरहेको थियो बोर्डलाई। अनि त्यो सबै कलेक्टिभ कुराहरू सबै सुनिसकेपछि अब उहाँसँग अगाडि बढ्न नसक्ने अवस्थामा चाहिँ हामी पुगेको हुनाले उहाँसँग हामीले जेन्टल्ली रेजिग्नेसन चाहिँ हामीले 11 डिसेम्बरमा मागेको थियौँ।
नेपालले विश्व क्रिकेट लिग 2 को यात्रा सुरु गर्दा उमेश पटुवाल प्रशिक्षक थिए। त्यसपछि डेभ वाटमोर आए। ब्याटिङमा सुधार गरेका उनी महँगो पारिश्रमिक पाएपछि भारत हानिए।
क्यान र खेलाडीबीच विवाद उत्कर्षमा पुगेका बेला दोहोऱ्याएर आएका पुबुदु दासानायके लामो समय रोकिएनन्। त्यस लगतै नेपाली टिमको चुनौती सम्हालेका प्रभाकर पनि असफल हुँदै भारत फर्किएका छन्। खेलाडी छनौटमा समन्वय नगरेको र ब्याटिङ अर्डरमा अनावश्यक हेरफेर गरेको क्यानको बुझाइ छ।
अहिलेको कोच आएपछि उहाँले त्यो पुरानो जुन सेटअप थियो, पुबुदुले राखेको सेटअपलाई चाहिँ उहाँले कन्टिन्यू गर्न चाहनु भएन। केही नयाँ प्लेयरहरू, उदा उदा प्लेयरहरू थिए, त्यो प्लेयरलाई चाहिँ इग्नोर गर्नुभयो। बोर्डले उहाँलाई रिक्वेस्ट गरेको थियो, सेलेक्सन कमिटीले पनि उहाँलाई रिक्वेस्ट गरेको थियो, यो प्लेयरहरू चाहिँ हाम्रो फ्युचर हो होइन, यसलाई नचलाउनुहोस् भन्दा चाहिँ अब उहाँले आफ्नो टिम बनाएर लग्न खोज्नुभयो।
गएको तिनवटा कोचले आफ्नो टेन्योर पुरा नगरिकन जानुभयो, त्यो चाहिँ राम्रो सुखद सन्देश होइन। पहिले पनि हामीले भनेका थियौँ यो कुरा। यसरी कोच चाहिँ अनस्टेबल भइराख्यो भने टिम पनि अनस्टेबल भइरहेको छ।
क्यानले स्पष्ट नभने पनि प्रशिक्षक र टिमका मुख्य खेलाडी बीचको अन्तर्द्वन्द्व नै प्रभाकरको राजीनामाको मुख्य कारण हो। जाँदा जाँदै प्रभाकरले केही खेलाडीमाथि प्रश्न उठाएका छन् जुन अनुशासनसँग सम्बन्धित छ। प्रशिक्षकमाथि दोष थुपारेर उम्किन खोज्ने क्यानको भूमिकामाथि पनि प्रश्न उठेको छ।
त्यो चाहिँ भन्न गाह्रो छ। म अब टिममा छुइनँ अहिले होइन, सो भित्र इन्टरनली के भइरहेछ भइरहेको छैन त्यो लाइक मेरो पार्ट पनि होइन। प्लस I think स्पोर्ट्समा अब यो कुराहरू त चेन्जेस भइराख्ने, इभन लाइक अफगानिस्तानको टिममा पनि हेर्नुहुन्छ भने उहाँहरू दुई दुई महिना कोच राख्नुहुन्छ। सो यो कुनै ठुलो इस्यु जस्तो लाग्दैन। अब गएर जसरी पनि पर्फर्मेन्स कसरी निकाल्ने भन्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ सबैजना।
क्यानकै काम हो यो इन्भाइरोमेन्ट क्रिएट गर्न कि सबैजना एज अ टिम खेलोस्, कोही पनि डिसिप्लिनभन्दा बाहिर नजाओस्। अरूलाई डिसिप्लिनमा राख्नलाई सबभन्दा पहिले त आफै डिसिप्लिनमा हुनु पर्यो।
विश्वकप 2023 छनौटको ढोका मानिएको लिग टूका 36 मध्ये 24 खेल खेलिसक्दा नेपालले 18 अङ्क मात्रै जोडेको छ। सिधै ग्लोबल छनौट सम्भावना लगभग सकिएको छ भने एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन पनि नेपाललाई 9 खेल जित्नै पर्ने दबाव छ। तर दिगो प्रशिक्षणको अभाव र खेलाडीको प्रदर्शनमा एकरूपता नहुँदा नेपालको विश्वकप छनौट र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पनि गुम्ने खतरा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।